तपाईँहरूले यो रोडमा बसेर ट्राफिक उज्यालो अभियान सञ्चालन गरिरहनु भएको छ, यसको उद्देश्य के हो?
यसको उद्देश्य चाहिँ नि दुर्घटना न्यूनीकरण गर्ने र अलिकति चाहिँ नि जुन चालक वर्गहरू हुनुहुन्छ, जो यात्रा गर्नुहुन्छ उहाँहरू लगायत जो सवारी साधनद्वारा आवागमन गर्ने जोसुकै पनि प्रयोगकर्ता होस्, सडक प्रयोगकर्ता होस्, अनि त्यो उहाँहरू कहाँबाट कसरी सडक पार गर्ने, गाडीमा कसरी यात्रा गर्ने सुरक्षित, अनि गएर चाहिँ नि सुरक्षित गन्तव्यमा यो सवारी साधन मार्फत यात्रुलाई कसरी पुर्याउने भनेर त्यो चालकहरूलाई पनि हामीले अलिकता चाहिँ सचेतनामूलक चाहिँ नि एउटा कार्यक्रमको रूपमा योलाई चाहिँ लिएको।
यो कहिलेदेखि सुरु गर्नुभयो र कहिले सकिन्छ यो?
यो हाम्रो गत उसमा लगभग हाम्रो एक महिना जति भयो यो अभियान। यो अब हामीले कम्तीमा 3 महिनाको चाहिँ नि मिनिमम समय 3 महिनाको भनेर चाहिँ लिएको छौँ। 3 महिनासम्मलाई अहिले चाहिँ यसलाई हामीले निरन्तरता दिइराखेका छौँ।
कतिको इफेक्टिभ पाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म त हाम्रो यो जुन दुर्घटनाको डाटालाई र चाहिँ नि उसलाई हेर्ने हो भने धेरै प्रभाव एकदम इफेक्टिभ ऊ भइरहेको छ। किनकि हामीले दिनदिनै प्रत्येक काठमाडौँ भ्यालीमा, काठमाडौँ, ललितपुर, भक्तपुर लगायत जति पनि यो हाम्रो ट्राफिक युनिटहरू छ सबै ठाउँमा डे टु डे हामीले चाहिने दिउँसो बिहान साँझ हामीले गरिराखेका छौँ। जसले गर्दाखेरि केही न केही त अलिकता शिक्षा त चाहिने त्यो चालक वर्ग तथा चाहिने पैदल यात्री सबैले लिउनु भयो नि त। त्यस कारणले हाम्रो दुर्घटना पनि कम भएको छ र त्यो घटनाहरू पनि कम भएको छ, मानवीय क्षति पनि कम भएको छ।
धन्यवाद।
Thank you. ल ल देऊ देऊ देऊ। ल सर, यो पढ्ने पनि हो है, पढ्नु होला, पढ्नु होला है सर। घर गएर फुर्सदको समयमा पढ्नु होला है सर। यहाँ धेरै कुराहरू लेखेको छ। अहिले हजुरलाई हामी सबै कुरा भन्न नसकेको कारणले त्यो पर्चा दिनुको उद्देश्य त्यो हो। घर गएर पढ्नु है, फुर्सदको समयमा भन्नु क्या। नमस्कार हजुर, हजुर घर गएर
सरकारी गाडीले पनि यसो गर्नुपर्ने भयो। नमस्कार हजुर,
हो,
नमस्कार।
फुर्सदको समयमा घर गएर पढ्ने।
अब प्राइभेट गाडी, अब निजी गाडीहरूलाई चाहिँ हामीले यसो सल्लाह, यसमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन, जेब्रा क्रसिङमा कसरी मान्छेलाई प्रायोरिटी दिने भन्दाखेरि त्यसमा चाहिँ हामीले चाहिँ यसो एउटा पर्चा निकालेको छ। यसो पढ्नु होला र त्यही अनुसार अनुसरण गर्नु होला है हजुर। ल।
र यो पढ्नुहोस् होइन, यसलाई व्यवहारमा पनि उतार्नुहोस्, बुझ्नुभयो नि। अरू कुरा त हामी छँदैछौँ सिकाउने कुराहरूमा होइन। केही गुनासो भयो एक दिनमा हाम्रै पनि गुनासो छ भने अब मैले नै नराम्रो व्यवहार गर्छु भने मभन्दा ठुला पनि छन् हाकिमहरू होइन, त्यहाँ आउने फलानु ट्राफिकले यसो गरेर सर मलाई भनेर गुनासो गर्न मजाले पाइन्छ है। तर त्यसको लागि आफूले पनि नियमसँग ढङ्गले चाहिँ काम गर्नु पऱ्यो। ल जान्छु।
तेरो मोटरसाइकल खै? हो हो, त्यो अर्को दिउँसोलाई छोक्न फोटो खिच्न।
यता मैले सबै बाँडिदिएँ।